सफल हुनेहरू पहाडलाई पनि समथर देख्ने गर्छन् भने असफल हुनेहरू हरेक पहाडलाई समस्या देख्ने गर्छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म उखिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। हो मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ सबैजनाले कमेन्टमा कमेन्ट गर्न चाहिँ बिर्सनु हुने छैन। कम्तीमा पनि तपाईँको सल्लाह सुझावको अपेक्षा राख्दै अबको भिडियो अथवा आजको यो भिडियो निकै महत्त्वपूर्ण बनाउनु पर्छ भन्ने उद्देश्य हो। तपाईँको साथ र सपोर्ट बिना म अगाडि बढ्न सक्दैन। मित्रहरू, आज मैले तपाईँहरूसँग मान्छे गरिब किन बन्छ अथवा मान्छे किन धनी बन्न सक्छ अथवा गरिबबाट धनी बन्न सक्छ कि सक्दैन, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। हो, मान्छे पनि धनी बन्छ, गरिब मान्छे हो, यदि उनीसँग यस्तो सोच हुन जरुरी छ। सही सोच, सही बानी र निरन्तरता छ भने संसारमा धेरै सफल र धनी व्यक्तिहरू गरिब परिवारबाटै जन्मिएका थिए, तर उनीहरूले जीवन बदल्ने निर्णय गरे भने हामीले विभिन्न टिप्सहरू अपनाएर अथवा जीवनमा हामीले केही कुरा गरेर अथवा केही काम गरेर निरन्तरता दिएर आफ्नो सोच बदलेर हामी अगाडि बढ्न सक्छौँ भने अवश्य पनि त्यो सम्भव छ। आज जति पनि यो दुनियाँमा जन्मदै कसैले केही लिएर आएको हुँदैन, जन्मदै कुनै न कुनै कुराहरू अपुरो हुन्छ नि। अझ त धनी बन्नु, पद प्रतिष्ठामा जानु जन्मदै कसैले लिएर आएको हुन्न, पछि मात्रै ती कुराहरू हुने गर्छन् मित्रहरू। त्यसैले अन्तिममा जाँदा फेरि त्यो सबै कुरा लिएर जान्छ भन्ने होइन, खाली हात आएको खाली हात नै जानुपर्छ। यो सत्य कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। हो, आज मैले यस्तो धनी बन्नका लागि मान्छेले 12वटा टिप्सहरू अनिवार्य अपनाउनै पर्ने मैले तपाईँहरूसँग सेयर गर्दैछु। धनी बन्न सकिन्छ भन्ने विश्वास चाहिँ जहिले पनि राखौँ। नम्बर 1 को कुरा तपाईँहरूसँग सेयर गर्दैछु। जति पनि व्यक्तिहरू छन्, जति पनि मान्छेहरू छन्, उनीहरूले आफूलाई विश्वास गरे, आफूलाई बिलिफ सिस्टममा ढाले अनि मात्रै उनीहरू त्यहाँ पुग्ने आँट गरे, त्यहाँ पुगे। आज संसारमा यति धेरै व्यक्तित्वहरू छन्, ती व्यक्तित्वहरूको एउटा नाम भन्नुपर्दा मैले ज्याकमालाई सम्झिन्छु। यति बेला चीनका ती धनाढ्य व्यक्ति ज्याकमा आज संसारको टप 10 भित्र पर्ने गर्छन् भने हामीले उनलाई कसरी सम्झिन्छौँ त भन्दा एउटा सानो कुरा म तपाईँहरूलाई भन्छु, जो उनी अहिले हरेक क्षेत्रमा अगाडि जाँदै गर्दा सम्झने थुप्रै ठाउँहरू छन्। कैयौँ पटक उनी त्यो केएफसीमा फेल भएका थिए। त्यो फेल हुनेमा 5 जना मध्ये 4 जना पास भएका थिए, उनी फेल भएका थिए त्यहाँ जुन वेटरको को लागि उनी काम गर्न जाँदै गर्दा। भने हामीले उनलाई अझ धेरै खोतल्दै जाँदा त आज उनी केएफसीकै मालिक बनेका छन्। हेर्नुहोस् मित्रहरू, त्यसैले गरिब भनेर हामी कसैलाई घृणा गर्छौँ र कोही मान्छे गरिब छु भनेर कमजोर सोच्छ भने जीवनमा उसले केही न केही गरेरै छोड्छ। तर त्यसको लागि विभिन्न टिप्सहरू मैले लिएर आएको छु। धनी बन्न सकिन्छ भन्ने विश्वास जब राख्छ ऊ अवश्य पनि त्यहाँ पुग्छ। सोच्ने पहिलो पाइला हो। आफूलाई सधैँ गरिब ठान्ने सोचले उन्नति गर्न दिँदैन। त्यसैले हामीले बुझ्नुपर्ने कुरा यहीँनिर छ कि मित्रहरू, कि जब आफूले जे सोच्छ नि त्यो सोचाइ अनुसार त्यहाँ जान्छ। अनि अर्को नम्बर 2 को कुरा छ, वित्तीय शिक्षा लिनुहोस्। कसरी पैसा कमाउने अथवा कसरी बचत गर्ने भन्ने कुरा सिक्नुपर्छ। वित्तीय शिक्षा लिन अनिवार्य छ। कसरी पैसा कमाउने, कसरी पैसालाई चाहिँ 1 को 2 बनाउन सकिन्छ अथवा त्यो पैसालाई कसरी बचत गर्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ। जस्तै हामीले बेसरी मेहनत गरेर समय खर्च गरिराखेका हुन्छौँ भने कुनै व्यक्तिले आइडिया लगाएर उसले पैसा कमाइराखेको हुन्छ। त्यसैले मित्रहरू, लगानी कस्तो गर्ने भन्ने पनि अत्यन्तै महत्त्वपूर्ण कुरा रहन्छ। तपाईँसँग पैसा छ, तपाईँले कस्तो ठाउँमा लगानी गर्ने भन्ने कुराहरू यहाँनिर छ मित्रहरू। त्यसैले जहिले पनि हामी वित्तीय शिक्षाको ज्ञान हुन जरुरी छ। त्यसको लागि विभिन्न पुस्तकहरू पढ्न जरुरी छ र विभिन्न सफल व्यक्तित्वका किताबहरू पढ्न जरुरी छ। त्यसै गरी नम्बर 3 मा छोटो छोटो लक्ष्य बनाउँदै अगाडि बढ्नुहोस्।
हुन्छन् नि, त्यस्ता खालका लक्ष्यहरू हुन्छन्। हाम्रा लक्ष्यहरू छोटो छोटो त हुन्छन् नि भन्ने हामीलाई कन्सेप्ट हुनसक्छ। त्यो कन्सेप्टबाट हामी टाढा हुनुपर्छ। कोही चाहिँ ठुला ठुला लक्ष्य हुन्छन् र लामो समयसम्म 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 8 वर्षसम्मका हुन्छन्। कोही भने केही समयका लागि एक दिनको लक्ष्य अथवा 5 दिनको लक्ष्य, 10 दिनको, 15, 3 महिनासम्मका लक्ष्य पनि राख्न सकिन्छ, छोटा लक्ष्यहरू हो। त्यसको लागि एकैपटक धनी बन्न सकिन्न। साना साना लक्ष्यहरूलाई सफल पार्दै अघि बढ्न सक्नुपर्छ। त्यसरी नै हामी सफल हुन सक्छौँ। सफल हुने व्यक्तिहरूले यस्ता टेक्निकहरू अपनाएको देखिन्छ। जस्तै कहिलेकाहीँ हामी तास खेल्छौँ नि, तास खेल्दै गर्दा सिप खेल्ने भन्छ। त्यो सिप खेल्दाखेरि साना साना जस्तै 5 नम्बर, 10 नम्बर, 2 नम्बर त्यो कुराहरू हामी पटपट पटपट उठाउँदै गयो भने हाम्रो त्यहाँनिर नम्बर चाहिँ थपिँदै गएको हुन्छ। तास खेल्नु न आफैमा नराम्रो कुरा होइन, सिप सिक्नु पनि त्यहाँ अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। हेर्नुहोस्, त्यसैले मैले तपाईँहरूलाई भनेको कुरा के हो भने धनी बन्नका लागि एकै पटक धनी बन्न सकिँदैन। साना साना स्टेप बाई स्टेप हरेक क्षेत्रमा हुन सक्छ। जस्तै मानौ तपाईँ व्यापार गर्दै हुनुहुन्छ, व्यापारबाट मात्रै तपाईँ पैसा आउँछ भन्ने होइन। त्यसको अलावा तपाईँले सेयर कारोबारमा थोरै लगानी गर्न सक्नुहुन्छ मोबाइलमा बसेकै भरमा। त्यसै गरी युट्युब च्यानलहरू खोल्न सक्नुहुन्छ। त्यो मात्र होइन, यदि घरमा बसिराख्नु भएको छ भने तपाईँले बाख्राको ठुलो फर्म खोल्नु भएको छ, त्यहाँबाट जुन पाठापाठी मात्रै होइन, बाख्रा बाख्री मात्रै होइन, खसी बोका मात्रै होइन, तपाईँले जुन फाइदा लिने त्योबाट भएको मलबाट पनि तपाईँ फाइदा लिन सक्नुहुन्छ। मललाई प्याक गरेर व्यवस्थित गरेर अलिकति महँगोमा बेच्न सकिन्छ। अनि त्यो मात्र होइन, त्यो सँगसँगै तपाईँले बाख्राको मलबाट आएको किसानको रूपमा तल मल हालेर पनि तरकारीदेखि लिएर विभिन्न फलफुलहरूको उत्पादन गर्न सकिन्छ। अनि त्यो मात्र होइन, त्यसको सहायक पक्ष कुखुराहरू पालेर पनि हुन सक्छ त्यसको साइडबाट। हो, त्यसैले चक्रीय हिसाबले जबसम्म चल्दैन अनि मात्रै चिज केही बन्न सक्दैन। त्यसैले छोटो छोटो लक्ष्य बनाउँदै अघि बढ्ने कोसिस गरौँ। त्यसै गरी नम्बर 4 को कुरा स्किल अपडेट, मतलब सिप विकास गर्न सकिन्छ। नम्बर 4 को कुरा कसरी सिप विकास गर्ने? उपयोगी सिपहरू जस्तै सिलाइ, मोबाइल मर्मत, कोल्ड ड्रिङ्क, कोडिङ डिजाइन जस्ता कुराहरू आदि सिक्न सकिन्छ। सिप विकासहरू यहाँनिर छ। अहिले पछिल्लो चरणमा तपाईँ हामीले देखेको कुरा जति सकिन्छ भिडियो एडिट गर्ने कुराहरू हुन सक्छन्। डिजिटल युग आइरहँदाखेरि तपाईँ विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ तपाईँ आफ्नो ड्युटी गर्नुहुन्छ, त्यसको सहायक पक्ष के छ त त्यो खोज्नुहोस् त एकचोटि। आफूले समाइराखेको मोबाइलबाट पनि नयाँ कुराहरू सिक्न सकिन्छ। त्यहाँनिर हामीले जान्नुपर्ने यो कुरा रह्यो मित्रहरू। त्यसैले हरेक सिपहरू सिक्नको लागि त्यहीँनिर हामीले जान्नुपर्ने हुन्छ। तर अहिले मान्छेहरू के सोच्छन् भन्दा तपाईँ पैसा कमाए मात्रै धनी बनिन्छ भन्ने होइन, बौद्धिक हिसाबले पनि तपाईँ धनी बन्न सक्नुहुन्छ। अमूल्य चिज त अझ त्यहाँ छ। त्यसैले तपाईँ त्यही सँगसँगै स्टडीको पाटोलाई पनि जोड्न सक्नुहुन्छ। हो, यस्ता यस्ता सिपहरू विकास गर्ने र त्यहीँ आफूले पढेका कुराहरू त्यहाँ रेकर्ड गरेर राख्न सकिन्छ र त्यही कुरा मोबाइलमा राख्न सकिन्छ। उता पढाइ पनि भयो, उता रेकर्ड पनि भयो, उता युट्युबतिर पनि गयो। हेर्नुहोस् त, अरू मान्छेहरूले पनि सुन्ने भयो, अरूलाई पनि फाइदा हुने भयो। यसरी हामी अगाडि बढ्न सक्छौँ भने अर्को नम्बर 5 को कुराहरू, समयको सदुपयोग गर्नुहोस्। समय फाल्तु कुरामा गुमाउनु हुँदैन। अध्ययन, सिप, साइट हस्टलहरूमा समय लगाउनुहोस्। हरेक कुराहरू हुन्छन्। जस्तै अध्ययनको पाटोलाई मैले अघि पनि भनिसकेँ, जहाँ सिप सिक्दाखेरि अध्ययनको पाटोलाई पनि निकै महत्त्वपूर्ण छ। त्यो आफूले काम गरिरहँदा अर्को बाँकी रहेको समयलाई कतै मोबाइल मर्मतमा गर्न सकिन्छ, कतै कुकको रूपमा विभिन्न क्षेत्रमा हुन सक्छन्, धेरै कुराहरू हुन सक्छन्। हो, यस्तो क्षेत्रलाई, यस्तो पाटोलाई तपाईँले सहायता दिन सक्नुहुन्छ, यस्तो पाटोलाई तपाईँले हेर्न सक्नुहुन्छ भने समयको सदुपयोग यसरी हुने गर्छ। त्यसै गरी नम्बर 6 को कुरा, सस्तो जीवनशैली अपनाउनुहोस्, तर धनी सोच चाहिँ राख्नुहोस् जसरी भए पनि। हामी देख्ने गर्छौँ नि, हाम्रो आय आर्जनभन्दा हाम्रो व्यय आर्जन धेरै हुन्छ। यहाँनिर छ सबैभन्दा खर्च कन्ट्रोल गर्न सक्यो भने लोभी बन्नु भनेको होइन, लोभी बनेर खर्च कन्ट्रोल भन्छ भनेको होइन। लगाउने कुरालाई कतिसम्म लगाउने। ल, यसपालिको तिजमा तपाईँले साडी 25,000, 1.5 लाख, 2 लाखको तपाईँ साडी किन्दै हुनुहुन्छ। अरू साथीभाइको अगाडि, अरू साथी सङ्गीको अगाडि तपाईँलाई देखिन मन छ, तर पोहोर साल किनेको साडी छ भने त्यही साडीले पनि त्यो तिज मनाउन सकिन्छ। त्यही साडीले यसपालिको दसैँ र तिहार पनि कटाउन सकिन्छ। त्यसैले हामीले यस्ता कुराहरूलाई आफ्नो जीवनशैलीलाई कभरमा ल्याउन सक्नुपर्छ। अनावश्यक खर्चहरू घटाउन सकिन्छ। जस्तै नास्ता आइटमहरू दिनमा खाना खाएर मात्रै भइहाल्छ भने एडभान्स नास्ता किन खाने, नास्तालाई किन लिने, खाजालाई किन लिने, हामीलाई खाना खाएर पुगिहालेको छ भने। त्यसै गरी अनावश्यक खर्चहरू चुरोट, खैनी, सुर्ती हैन, त्यस्ता खालका गलत कुकर्मतिर किन जाने? हुन त सबैले खान्छ, त्यो गलत होइन होला मलाई लाग्छ, तर त्यस्ता अनावश्यक चिजहरूलाई हामीले रोक्न सकिन्छ भने सोच अग्लो बनाउनुहोस्, जहिले पनि दीर्घ सोच बनाउनुहोस्, लामो सोच बनाउनुहोस्, ठुलो सोच बनाउनुहोस्, किनभने सबैलाई अटाएर लान सक्ने हुनुपर्छ। तर सधैँ माफी चाहिँ अग्लो सोच बनाउँदैमा माफी गर्ने भन्ने कुरा चाहिँ हुँदैन है फेरि। यसरी मैले आफ्नो जीवनमा भोगेका कुराहरू तपाईँसँग मैले सेयर गर्दैछु, भएको कुरा यहाँनिर हो। त्यसै गरी बचतको बानी बसाल्नुहोस्, जति सकिन्छ कमभन्दा कम आम्दानी भए पनि थोरै थोरै बचत गर्ने बानीको विकास गर्नुहोस्, किनभने हाम्रो आम्दानी जति छ त्यति मात्रै हामीले खर्चको रूपमा लिन सकिन्छ। त्यसैले बचतको बानीलाई हामी जति सकिन्छ बसाल्न सक्यो भने अनावश्यक खर्चबाट बच्दै गयो भने अवश्य पनि भोलिको लगानी हुन सक्छ। त्यसैले नम्बर 8 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, नियमित आय बाहेक साइड इन्कमको सोच राख्नुहोस्। जस्तै के काम गर्दै हुनुहुन्छ होला एकचोटि कल्पना गर्नु त, मानौ तपाईँ ड्राइभिङ पेसातिर हुनुहुन्छ, ड्राइभिङ गरेर तपाईँको 24 घन्टा त्यहीँ बितिराखेको छ, तर कहिलेकाहीँ हामी त विश्राम लिन्छौँ, विश्राम लिइराखेको बेला त्यो आफूले कमाएको पैसा कुन ठाउँमा लगानी गर्ने त, यो कुरा पनि हुनसक्छ हैन। आफू यहाँ भए पनि काम गरिराखेको हुन्छ अर्को पक्षले, हो यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्छ। साना कामहरू जस्तै फ्रिलान्स, अनलाइनको काम, सानो व्यापार वा अतिरिक्त आम्दानीको सोच बनाउन सकिन्छ। कोठामै भएका सामानहरूलाई अहिले हामीलाई विभिन्न प्लेटफर्महरू छन्, सोसल मिडिया मार्फत टिकटक, भाइबर, फेसबुक, युट्युब मार्फत पनि हामीले त्यो कुराहरू बेच्न सक्छौँ, त्यो कुराहरूलाई बेचेर टाढा पुर्याउन सक्छौँ क्या। हो, त्यो भएको हुनाले हामीले यस्ता कामहरू गर्न सकिन्छ, साइड कामहरू भने। नम्बर 9 मैले तपाईँहरूसँग भन्नैपर्छ कि सकारात्मक व्यक्तिहरूसँगको सङ्गत गर्नुहोस्। जहिले पनि प्रेरणा दिने, प्रगति चाहने लक्ष्य भएका मानिसहरूसँग सधैँ बस्दा तपाईँको सोच र दिशा बदलिने गर्छ। जहिले पनि तपाईँको सोच चाहिँ सकारात्मक हुनुपर्छ। तर सकारात्मक सोच भनिसकेपछि व्यक्तिसँग मात्रै भेट्ने भन्ने होइन। व्यक्तिहरू कहिले भेटिन सक्नुहुन्छ, कहिले नभेटिन सक्नुहुन्छ, तर भेटिने भनेको कुरा यहाँनिर छ कि मित्रहरू, जहाँ सकारात्मक सोच राखेर हामी केही गर्न सक्नुपर्छ, केही गर्छौँ भन्ने सोच राख्ने व्यक्तिहरूसँग चाहिँ सङ्गत गर्न जरुरी छ। त्यसो होइन, सकारात्मक सङ्गत भनेको व्यक्तिहरूसँग मात्रै जोडिनु भन्नुपर्छ भन्ने होइन। राम्रा राम्रा पुस्तकहरू पढ्नु पनि एउटा सकारात्मक सोच हो। त्यो मात्र होइन, मोबाइलमा राम्रा राम्रा कुरा सुन्नु पनि सकारात्मक सङ्गत हो। हेर्नुहोस्, त्यसै गरी नम्बर 10 ऋणबाट जोगिनुहोस् जहिले पनि, विशेष गरी अनुत्पादक ऋणबाट। फजुल खर्चका लागि ऋण लिने बानीलाई तपाईँ पछाडि तान्ने गर्छ। जस्तै कुनै पनि कुराहरू अनुत्पादक, जस्तै हामी घर बनाउँछौँ, कति आफूलाई ठिक्कको हुने जति घर छ भने अनावश्यक खर्च किन त्यसमा गर्ने, मोटरसाइकल गाडीहरूमा किन हामी अनावश्यक खर्च गर्ने, त्यहाँबाट हामीलाई फाइदा हुँदैन भने। हो, त्यसो भएको हुनाले जहिले पनि हामीलाई त्यो फाइदा नदिने, बेनिफिट नदिने कुराले के गर्छ त भन्दा हामीलाई अरू ऋणमा ढकेल्ने भएको हुनाले यस्ता कुरा निकै महत्त्वपूर्ण छ। हेर्नुहोस्, त्यसैले फजुल खर्च लागि ऋण लिने बानीलाई तपाईँलाई पछाडि तान्छ, पछाडि ढकेल्छ। किनभने जस्तै हामी घरमा, गाउँमा हामीलाई सुन गहना लाएर हामीलाई सुन गहनाले भोलि फाइदा दिने होइन, हामीले किनेको सुन गहनाले भोलि फेरि पुनः बेच्दा त्यो घटिएर आउने भएको हुनाले हामीले यस्ता कुरा ध्यान दिनुपर्छ। त्यसै गरी नम्बर 11 मैले तपाईँहरूसँग भन्दैछु, स्वास्थ्यमा ध्यान दिनुहोस् जहिले पनि। शरीर स्वस्थ भयो भने सबैले तपाईँलाई जी हजुर भन्छन्, तर स्वस्थ भएन भने तपाईँलाई आफ्नै मान्छेले पनि तपाईँलाई कसैले सपोर्ट गर्दैन र काम गर्न सकिँदैन। त्यसैले सस्तो खानपान र नियमित व्यायाम गर्नुहोस्। हामीलाई महँगो खाना, चिल्लो चिल्लो खाना, भुटेको तारेको खानाले निकै प्रभाव पार्छ। यस्ता खानाहरूलाई ध्यान दिने गरौँ। त्यसै गरी म गर्न सक्छु भन्ने सोचले निरन्तर प्रयास गर्नुहोस्। त्यो सोच जहिले पनि राख्नुहोस्, निरन्तर प्रयास गर्नुहोस्, निरन्तर निरन्तर। कठिनाइ आउँछन्, असफलता पनि आउँछ, तर हार मान्न चाहिँ हुँदैन। निरन्तरता नै सफलता हो मित्रहरू। जस्तै एउटा पानी निरन्तर झर्दै गर्दा कति धेरै कडाभन्दा कडा चट्टानलाई पनि काटेको हुन्छ, उसै हामी निरन्तर रूपमा जान जरुरी छ कि याद गर्नुहोस्, याद राख्नुहोस् मित्रहरू कि गरिब हुनु दुर्भाग्य होइन, तर गरिब सोच राख्नु भने जीवनको लागि आजीवन रूपमा दरिद्र रहनु पनि हो। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु मित्रहरू। कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नका लागि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचिदिनु होला र सबैमा सेयर गरिदिनु होला। आजको यो श्रृङ्खला यति नै। यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, तपाईँ सबैको जय होस्।